सो नमस्ते, गुड आफ्टरनुन भन्न चाहन्छु। सो आज चाहिँ फेरि छठ पनि हो अनि छठको एकदमै धेरै शुभकामना जति पनि छठ मनाउनुहुन्छ तपाईँहरूलाई, मान्ने नमान्ने सबैलाई एकदमै धेरै शुभकामना भन्न चाहन्छु। अनि सन्चै छौँ हामी, I hope तपाईँहरू पनि सन्चै नै हुनुहुन्छ होला। सो आज बेलुका छठ छ है। सो हेरौँ, प्लानिङ चाहिँ छ है, जान पनि सकिन्छ नजान पनि सकिन्छ। गइयो भने तपाईँहरूलाई देखाइ नै हाल्छु आजको साँझ कस्तो के हुन्छ खोलामा। सायद हामी रतुवा खोलै जान्छौँ होला गयौँ भने चाहिँ। सो त्यही हो। अनि अहिले चाहिँ हामी फिलहाल चाहिँ मङ्गलबारे जान गइरहेछौँ माछा खानलाई कि। सो त्यही हो, अब हेरौँ एकछिनपछि भेटौँ है त। माछा लगेर जाउँ भनेको माछा पाएन नि आज, माछा पाएन, ब्याड न्युज। हामी भोलि खान्छौँ, भोलि या पर्सि खान्छौँ। सो म चाहिँ फाइनली रेडी भइसकेँ। सो अब चाहिँ म जाँदैछु छठको मेलामा। सो त्यो चाहिँ रतुवा खोलामा लाग्छ अनि हाम्रो टिमै छ। सो अब म चाहिँ घरबाट निस्किन आँटिरहेको छु। सो आज के कसो हुन्छ म तपाईँहरूलाई देखाउने छु। सो मसँग रहनु होला है त। अहिले चाहिँ हामी टक्कसँगले पाटनको चोकमा आइपुग्यौँ होइन। कहाँ जाने त दाजु हामी अहिले?
हामी अब यहाँ जान्छौँ, हामी ट्याक्क के भन्छ भने यहाँनिर हाम्रो आइतबारे, आइतबारे भित्र जान्छौँ।
किन बाउलिनु भएको दाजु? सो त्यो अब हामी जान्छौँ, कहाँ जान्छौँ तपाईँहरूलाई देखाइहाल्छौँ नि। सो अहिले चाहिँ हामी यहाँ छौँ, एकदमै धेरै हिँडै हिँडै भइरहेछ। अब सो सायद हामी छिट्टै पुग्छौँ होला अब। अनि यहाँ अहिले छौँ नि त, यहाँबाट हामी सिधै जान्छौँ अनि तपाईँहरूलाई देखाउँछौँ। सो अहिले चाहिँ हामी रतुवा खोलामा छौँ। जुत्ता सुत्ता खोलियो होइन, अब चाहिँ हामी पारी जानुपर्ने हुन्छ। पानी नै पानी छ यहाँ चाहिँ। यहाँ यत्तिकै लामो पो रहेछ त नि दाइ।
गहिरो रहेछ त लु।
अब यो भनेको यहाँ हेर्नु त।
रतुवा माई भन्छन् यसलाई।
हो है। ओइ, मलाई कस्तो पानी अँ, अति भासिरहेको छ।
भासियो, भासिँदै पनि छैन। यो अस्ति भर्खर आएको बाढीले गर्दाखेरि यस्तो भएको हो नि त।
ए।
उताको पानी यता फर्काएको फेरि।
यहाँ चाहिँ पानी पानी छ हेर्नु है, पुरा भास्छ है। यहाँ जुत्ता यसरी बोकेर हिँडिरहेको छौँ है बेलुका र राति। छतमा, ए छठमा हामी चाहिँ खोलामा। सो अब त्यही हो, पारी निस्क्यौँ, भास्छ पुरा। आम्मामा हेर्नु है, पानी कत्रो आइरहेको छ। उही यहाँ पो लामो रहेछ त दाइ। सो अब चाहिँ जुत्ता पनि क्या बिजोग छ। सो अहिले चाहिँ हामी आइपुग्न लाग्यौँ है। यस्तो हालतमा देख्न सक्नुहुनेछ, पुरा बिजोगमा माथि हो। अनि पुरा हिँडिरहेको छौँ अहिले चाहिँ, खालि खुट्टा खुट्टा दुखिरहेको छ। सो त्यहाँ हामी त्यहाँ पुग्छौँ, अनि त्यसपछि भेटौँ है त। अहिले चाहिँ हामी खोलामै छौँ।
तू दुनिया की रक्षा करती है, हैं? अब तेरी रक्षा कौन कर? तुझे हजार आंखों वाली कहते हैं।
हल्ला चाहिए, हल्ला। जोरदार तालियां बज रही है आप सबकी तरफ से, दोनों हाथ ऊपर करके। ताली पुगेन है, ताली। दुर्गा माता की जय हो। दुर्गा माता की।
बोलिए काली मैया की, दुर्गा माता की, दुर्गा माता की।
बब्बाले क्राउड छ क्या,
धर्म बेच्दैछ आज मन्दिरमा भएका मूर्तिहरूलाई चोरी।
त्यसो अति नै क्राउड, अति नै मजा भइरहेको छ क्या, अति नै मजा। त्यस घुमिरहेको छौँ हामीहरू पनि।
मचिन अलिक मजाले मचिन।
हाम्रो दाजु नाच्नु हुँदैछ यहाँ चाहिँ छठमा।
भयो।
सो अहिले चाहिँ हामी यहाँनिर पूजा हुने जग्गामा आइरहेको छौँ होइन। यहाँ चाहिँ कस्तो के हुँदो रहेछ अहिले तपाईँहरूलाई पनि देखाउने छु। यहाँ चाहिँ सबै त पूजाको रहेछ क्या, हेर्न सक्नुहुनेछ। यहाँ चाहिँ यस्तो हुँदो रहेछ क्या। सो म चाहिँ फर्स्ट टाइमै आएको क्या, तर पहिला म कहीँ गएको थिइनँ नि त्यस्तो हेर्नुलाई। त्यसमा एक्सपिरियन्स पनि भयो। जस दामी यहाँ चाहिँ खोला बगिरहेको छ अगाडि चाहिँ, यहाँ चाहिँ यस्तो छ, हेर्न सक्नुहुनेछ। जस क्राउड पनि बब्बाल रहेछ, अति नै धेरै क्राउड, भिड पनि बब्बाल। जस मैले खासै आज त्यो भिडियो गर्नै पाइनँ क्या, किनकि अब कपिराइट आइहाल्छ नि त, त्यही भएर पनि हो सायद, के भन्नु। यस्तो रहेछ यहाँ चाहिँ। यहाँ त एकदमै, यहाँ चाहिँ खोला चाहिँ अगाडि नै छ क्या, त्यहीँनिर छ खोला चाहिँ, टक्क यहाँ हेर्न सक्नुहुनेछ। दामी, यता पनि खतरा छ, पुरा खतरा गरे। सो यहाँ चाहिँ एकदमै धेरै तयारी छ पूजाको सामानहरू देख्न सक्नुहुनेछ। खोला चाहिँ यहीँनिर छ फेरि, यो चाहिँ खोला हो, टक्क हेर्न सक्नुहुनेछ। यो चाहिँ एकदमै यहाँबाट माथिसम्म छ होइन, अनि तलसम्म पनि छ, एकदमै धेरै खतरा गरी। यहाँ पनि हेर्न सक्नुहुनेछ, एकदमै धेरै तलसम्म छ क्या यो चाहिँ। जस दामी हुँदो रहेछ है छठ पनि, जस दामी रमाइलो हुँदो रहेछ। जस मेरो त फर्स्ट टाइम हो नि त, म फर्स्ट टाइम आएको, फर्स्ट टाइम हेरेको, अति नै बब्बा। सो अब हामी पनि निस्किनु पर्ने हुन्छ, खासै टाइम चाहिँ छैन नि त हामीसँग। तर अति नै धेरै चाहिँ प्रब्लम के छ भने कपिराइट क्या, सायद म यो भिडियो हाल्न सक्छु कि सक्दिनँ थाहा नै छैन क्या, अति नै धेरै म्युजिकहरू बजिरहेको छ।
यो स्टिम एउटा लिएको छ है, अब कसो नभनेको हो?
अरे दिन्छु त पैसा, यो देखाउँदै चोर जस्तो लाग्यो।
यो पानी पनि
पानी पनि लिनु।
उयो पनि दिनु, यसो यसो पैसा दियोस्। एउटा पानी, यो दुइटा स्टिम। कान्छी।
हाम्रो हो त।
यो हाम्रो
अब चाख्नु पर्ने हुन्छ।
यो हाम्रो हो नि। भान्जीले कस्तो मिठो गरी बनाएर दिँदै हुनुहुन्छ होइन, यो सबै हाम्रो हो।
सब चाखौँ है यसलाई त कस्तो हुन्छ है।
अहिले नुन खोइ, नुन खोर्सानी
बगरमा छौँ यार। दामी रहेछ।
हुन्छ त।
कहाँ नुन हाल्नु भएको त अनि?
खोइ अहिले खोर्सानी दिनु हजुर।
दामी रहेछ। अब एकछिन पछि खाएर अझ अन्तिम हान्न आँटेको मैले चाहिँ। अब यी दामी पिरो नै त लाग्दैन, मिठो तर अति नै पिरो क्या। म हेर्नु कस्तो दामी छ, दामी। सक्नुभएको? सो त्यो अब हामी सक्यौँ होइन। कस्तो भयो दाजु? दामी होइन त, अति नै दामी। सो अब हामी चाहिँ यहाँबाट निस्किन्छौँ, तल जाने होला नि त होइन। सो अब हामी तल जान्छौँ, तल पनि मेला लागिरहेको छ नि त। सो अब चाहिँ हामी निस्किनै आँटेको छौँ है। अति नै पिरो चटपटे खाइयो, लास्टै पिरो हो। सो अब हामी चाहिँ तल्लोमा पनि जान्छौँ, अझ हामी माथि छौँ नि त। सो त्यो अब हामी तल जान्छौँ, तल पनि तपाईँहरूलाई देखाउँछु म। सो हामी चाहिँ अब तल्लोमा जग्गामा गइरहेको छौँ होइन। माथि पनि बब्बाले क्लाउड थियो, बब्बाल रमाइलो हो। सो अब हामी तल पुग्छौँ, तल पनि देखाउँछौँ तपाईँहरूलाई कस्तो के छ। सो नि क्लाउड चाहिँ बब्बाल रहेछ। हामी चाहिँ तल्लोमा आइपुग्यौँ अहिले चाहिँ। कति रहेछ क्लाउड चाहिँ बब्बाल। सो यहाँ चाहिँ त्यस्तो धेरै प्रोग्रामहरू चाहिँ रहेन रहेछ, जस ठिकै रहेछ दामी। सो क्लाउड चाहिँ दामी रहेछ है। सो अहिले चाहिँ हामी अब चाहिँ निस्किन लागिरहेको छौँ, किनकि अब जस माथि चाहिँ डान्सहरू रहेछ, त्यस्तो हल्का रहेछ। अनि यहाँ चाहिँ त्यति साह्रो रहेन रहेछ क्या, यहाँ चाहिँ ठ्याक्कै पूजाहरू मात्रै रहेछ। र पनि क्लाउड चाहिँ बबालै छ। सो अब हामी चाहिँ निस्किनै पर्ने हुन्छ। सो अब चाहिँ हामी फाइनली निस्केको होइन त है? अब चाहिँ हामी निस्केको। हामी चाहिँ पुलमा पुग्न आँटिसक्यौँ है। अनि अब चाहिँ हामी चाहिँ फर्किने नै हो अब चाहिँ, किनकि अति नै धेर भयो नि त घुमाइ पनि।
किन्नुको लागि सोध्न आँटेको दाम थिएन ल।
यो अब चाख्नु पर्ने त
होइन, खाऊ न।
यो चाख्नु उठाउनु दाजु तपाईँ।
40मा आउँदैन तिनवटा, किन आउँदैन? खाइदिउँ न, चाख्नु चाख्नु एउटा एउटा खाइदिउँ।
हँ? चाख्नु तपाईँलाई दामी हो कस्तो? हँ? दामी। म चाहिँ यही खाउँ कि हुँदा ठुलो छ यो। यही खाऊँ, यही म चाहिँ खान्छु, चाख्नु यसलाई। त्यस गुलियो रहेछ झन् है, दामी।
तेरो बेर लु।
चाख्नु त, चाख्नु चाख्नु।
तातो छैन।
ओ बाप, ए गुलियो छ त है।
हो
अँ
दाइलाई गुलियो भयो होला। मैले धेरै गुलियो खान्न क्या, घाँटी दुख्छ अहिले। मैले यति मात्रै चाख्नु लागिरहेको छु। यो दामी रहेछ होइन दाइ? दामी। म चाहिँ धेरै गुलियो खान्न किनकि घाँटी दुख्छ नि त। त्यही हो, अब घुम्यो पनि भोक पनि लागिरहेको छ नि त, हल्का खाइयो पनि। अब निस्किनु पर्ने हुन्छ। यहाँ चाहिँ भगवान्को रहेछ क्या यहाँ चाहिँ टक्कसँगले। सो अब चाहिँ हामी फाइनली नै निस्किन लागिरहेको छौँ, किनकि अब भयो नि त, अति नै धेरै घुमिसक्यौँ, राति पनि भयो नि त। सो त्यही हो। सो यो चाहिँ पुल हो है, यो चाहिँ पुल मुनि हो। सो चाहिँ हामी लिटरली नै निस्किन लागेको। अब रमाइलो भयो नि दाजु आज,
रमाइलो एकदम एवान रमाइलो भयो, दामी भयो।
जस्ट दामी रमाइलो दामी र
भान्जीहरू पनि टक्क भान्जीहरूसँग भेट भयो है।
जस मेरो चाहिँ फर्स्ट एक्सपिरियन्स राम्रो रमाइलो भयो जस। अब जस भनौँ न दामी। अब हामी निस्केको, अब हामी भयो भने हामी दमौँ ए पाडाजुङ्गीमा पनि हाउजी पनि हेर्छौँ, यदि भ्यायो भने चाहिँ, बन्द भएको थिएन भने। सो अब हामी निस्केको, त्यस रमाइलो भयो आजको लागि। जस क्लाउड चाहिँ बब्बाले धेरै रहेछ क्या, त्यो माथि चाहिँ पुलमा हो है। अब हामी जाने भनेको उता हो। जसो अति नै दामी है दाइ, म त अति खतरा बब्बाल रमाइलो लाग्यो।
अति अति
अब गइन्छ घर, बदाम पनि खाइरहेछौँ हामीले भनौँ न, होइन दाजु? बदाम ल्याउनु अलिकति बदाम, ए बदाम पनि खाँदै टक्क इन्जोय गर्दै रमाइलो गर्दै हामी चाहिँ अब फर्केको घर। सो अहिले चाहिँ हामी फाइनल्ली घरमा चाहिँ आइपुग्न आँटिसक्यौँ है। सो आजको यस्तै यस्तै नै भयो भनौँ, रमाइलो भयो, घुम्यो यताउता। अनि मेरो त्यो फर्स्ट एक्सपिरियन्स पनि थियो, एकदमै बबाल रमाइलो भयो। अनि त्यही हो, घुम्यो यताउता, गडाङगुडुङ गरियो, रमाइलो भयो। सो अब अहिले चाहिँ मैले चाहिँ भ्लग चाहिँ इन्ड गर्न लागिरहेको छु। I hope तपाईँहरूले पनि इन्जोय गरिदिनु भयो होला। अनि सो त्यही हो, यस्तै यस्तै मायाहरू देखाइदिनु होला, माया सपोर्ट देखाइदिनु होला भन्दै भयो भने भोलि बिहान भयो भने टाइम मिलेर भयो भने म बिहान फेरि जाने प्लानिङ पनि गरिरहेको छु मर्निङमा, कस्तो के हुन्छ। सो गएँ भने पनि ठिकै छ, गइनँ भने पनि ठिकै छ। सो त्यही हो, अब चाहिँ मैले भ्लग इन गर्न लागिरहेको छु। सो यस्तै यस्तै मायाहरू देखाइदिनु होला, म फेरि अर्को भ्लग लिएर उपस्थित हुने नै छु। सो नमस्ते,